खुट्टा खोल्यो, विश्वासै लागेको छैन गाइस है। त्यो चाहिँ घरमा आइपुग्यो। यार पल्लै बसिरहेको छु, खानासाना पनि भएको छैन। So hey guys, hello and hello, namaste, welcome back to my brand new vlog. Finally, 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 finally दिन आइसकेको छ, यो खोल्ने दिन। अब भने चाहिँ यो भ्लगहरू आउँछ चट्ट लाएर। त्यो खानासाना खाइसक्यो, बाहिर घाम लागिरहेको छ। त्यही हो। अब म चाहिँ अहिले अब म र दादा भएर मेडिकल जान्छु, त्यही चाहिँ खोल्नेवाला छौँ यो। त्यही दादाको गाडी चाहिँ म खासै भ्लग गर्दिनँ। त्यही हो। ल अब यसलाई चाँडै नै खोल्नेवाला छ। अब सायद आजै खोल्यो भने त राम्रै हुन्छ होइन। अनि तपाईँहरूले पनि खाना खाइसक्नु भयो होला होइन। We are near to 3K। So च्यानललाई नयाँ भने च्यानल सब्सक्राइब गरिदिनु होला, साथीभाइले सेयर पनि गरिदिनु होला। अनि रियाक्सन भिडियोहरू के कस्तो लाग्दैछ कमेन्ट डाउन बिलो। अनि नेक्स्ट रियाक्सन भिडियो पनि आउँछ। त्यही हो। अहिले चाहिँ अब लाग्न लागिरहेको छौँ हामी। सुरुमा चाहिँ आफैले काट्नु परेन होला होइन, लास्ट अप्ठ्यारो भएको थियो। अब यता गाउँघरको मेडिकलहरू भनेको यस्तै हो, ग्राइन्डर मेसिन सेसिन हुँदैन, त्यो आफैले काटिरहेको थियो। डक्टर साहब आउनुभयो, यसरी भएन भनेर डक्टर साहब आफैले त्यसपछि पालो आफैले खोलिदिनु भयो, काटिदिनु भयो होइन। त्यही हो, यो फाइनली खुट्टा चाहिँ ठिक भयो। यो देख्दाखेरि चाहिँ खुसी पनि लाग्छ होइन। त्यो अब चाहिँ नयाँ कन्टेन्टहरूको साथमा, नयाँ भिडियोजको साथमा झर्छु कि भन्ने आशाको साथमा यो भ्लग पनि अब अन्तिम अन्तिमतिर आइसकेको छ। यो भ्लगमा चाहिँ केही नयाँ पनि देखाउनु पाएन गाइज, यस्तै छ। अब धेरै पछि खुट्टा रिकभर भएको छ, अहिले चाँडै हिँड्नु पनि मिलेन मजाले। त्यो आउँछ भ्लग अझै। किप वाचिङ, किप स्टेइङ। नयाँ हुनेले च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अब अगाडि बढौँ है त।
ग्राइन्डरै ल्याउनु पर्यो, महँगो पर्छ, 10-12 हजार रुपियाँ पर्छ त्यसको ग्राइन्डरको। त्यो यहाँ धेरै हुँदैन, कहिलेकाहीँ दुईवटा चारवटा मात्रै हुन्छ प्लास्टर काट्ने, प्रायः जसो आफैले काटेर आउँछ कि। त्यसको फेरि हाम्रो यहाँ केही काम छैन, खालि प्लास्टर काट्ने मात्रै हो। त्यो ल्याउनु पर्ला एउटा काट्ने
हाम्रो हात रहेछ त्यो भने टेन्सन टेन्सन।
ल निकाल्नु त।
ल कुदो।
अहिले अब कहाँ सक्छ त कुद्नलाई, दुखेको छ अहिले?
छैन।
यसलाई चाहिँ तातो पानी गरेर होइन, अनि मजाले 2-4 दिन धुनु होला, अनि बिस्तारै यसो यसो चलाउनु होला है, अनि त्यहाँदेखि हिँड्नु होला।
हजुर,
किनभने यो तपाईँको धेरै दिनदेखि रेस्टमा थियो नि, यो खुट्टा र यो खुट्टा हेर्नु त, यो अलिक पातलो भएको छ नि, छ नि,
यसो त भरि दिन त चल्बे गर्छ, आफै ठिक भइहाल्छ। चलबो धीरे भएन।
लास्टै
योभन्दा अलिक पातलो छैन हो यो, किनभने यो रेस्टमा भएको कारणले गर्दाखेरि यो मासुहरू सबै तपाईँको खुम्चेको छ। अनि अब तातो पानीले त्यो धोएर अनि चलाउनु हुन्छ नि, अनि त्यहाँदेखि आफै फेरि त्यो ब्लड सप्लाई हुन्छ राम्रोसँग, त्यहाँदेखि चाहिँ मजाले जसो हिँडिराख्नु भएको थियो त्यसरी नै हिँड्नुहुन्छ।
हुन्छ।
यहाँनिर चाहिँ दखल थियो।
गरे पनि हुन्छ नगरे पनि हुन्छ। अरे गरिदिन्छु, पक्नु न।
गर्नु पर्ला मम्मीले।
ल ठिक छ, म गरिदिन्छु।
खुट्टा डिफ्रेन्ट हेर न गाइज, अति सानो देखिरहेको छ यार। यो खुट्टाले त टेकेको विश्वास पनि लागेन। फाइनली खोल्यो, अब एक्सरे गर्न बाँकी छ। एक्सरेमा के आउँछ रिपोर्ट, त्यो महाकसम डर पो लागिरहेको छ कस्तो हेट। त्यो गाइज अहिले पुसलपुरको माहौल चाहिँ हल्का चेन्ज देख्न सक्छौँ होइन। पुसलपुरदेखि लिएर ढल्केबर समथिङ उतै कतासम्म छ होइन। सो नयाँ माहौल देख्न सक्छौँ। रोड थप्ने क्रममा छ नि त हाम्रो, दुवैतिर यस्तरी नै फाँडिएको छ। अब यहाँतिर पनि जनकपुर जाने बेला जस्तै बाटो ड्याममा लाएर आउँछ एकदम ठुलो। त्यो अहिले चाहिँ यस्तै छ है कन्डिसन। खुसी पनि लागिरहेछ अलिकति अब होइन, धेरै पछि रिकभर भइरहेछ, एकदम खुसी पनि लागिरहेछ। त्यो चेन्जेसहरू यत्रो भइसकेको रहेछ तर मैले देखाउन सकिएन। खुट्टा खोल्यो विश्वासै लागेको छैन गाइज है। त्यही अहिले चाहिँ घरमा आइसकेँ। घर आएर अहिले पल्टेर बसिरहेको छु। खानासाना पनि खाइसक्यो, खाजा खाने पालो भइसकेको छ। अब एक दुई दिनपछि चाहिँ मजाले रिकभर हुन्छ कि। अहिले चाहिँ अलिक मजाले हिँड्नलाई पनि आफैलाई अप्ठ्यारो लागिरहेछ कि। त्यस्तै छ भने अब यस्तो भएपछि होइन त गाइज। ल यत्रो दिनको बसी बसाइपछि गाउँ चाहिँ खडेरी लाग्दछ।
त कहाँबाट नि जानु लागेको?
इन्डियाको लाउरे पनि आइसकेको छ नि गाउँमा।
म त सुतो सुतो गरेर आएको। कहाँबाट? घरबाट।
हाम्रो यता दयाङ राई मुभी अब आउँछ जस्तो छ हो। मन ठिक भयो।
मुटुको नाम अब पार्ट 2 आउँदैछ।
चट्ट फाइनल अब जे होस् फाइनल रिकभर पनि मजाले नै भयो होइन। अलिकति हेर्दाखेरि चाहिँ खुट्टा सानो पातुलो, यो अलि मोटै देखिरहेछ। अब एक दुई दिन त्यस्तै हो, एक हप्ता पानी सानी लाएर तातो पानी तैँले
दारू पानी
बन्द हो।
लो।
यस्तै छ। ल गाउँ चाहिँ सुनसान भइसक्यो भएछ, खडेरी लाग्दो पुरै उजाड देखेछ। म धेरै पछि गाउँबाट निक्ले, घरबाट निक्ल्यो। म राति बेलुका पनि त्यति खासै निक्लिन्थेन, राति चाहिँ अलिकति अजिबै लाग्दो देखिन्छ नि त छुट्टै होइन।
ए त्यो अलिक ठुलो भएन पटु, त्यो पटु ठुलो भएन।
अनि यहाँ चाहिँ यस्तो छ, यो एउटा यहाँको खुसीले चड्डीमा छ। ल मन्दिरतिर यसो चलपल हानिदिउँ भनेको क्या, मन्दिरतिर घुमेर जलीको चिया पसलको हालत के छ यसो हेरिदिउँ होइन।
जाउँ न त्यहाँ के अरे उतो राख्ने दाउरा राख्ने उतै छ त, भण्डार छ त।
दाउराको भण्डार बनाइसक्यो, जोलीलाई थाहा छैन होला त्यही भएर हेर्छ कि। ओहो ओहो, हाम्रो हिरोको पनि एन्ट्री भइसकेको छ यतातिर। हेर
Hello motherfuckers, it's your boy Magar.
खुट्टा ठिक भइसक्यो देखिस्।
ए ब्यान्डेज खोलेछ त।
आज त्यही तैँले फोन गरेको थिएन अघि मलाई, यता अङ्कलको घर आइज भन्ने, त्यति बेला अनि ठिकै जानु लाग्थ्यो क्या, दाइले जाउँ भन्थ्यो।
कहाँ जानु लागेको त?
म
मैले मेसेज गरेको थिएँ यसलाई, कहाँ हो त भनेर मेसेज गरेको थिएँ मैले।
कहाँ जाने? कहाँ जाने?
म त यसो उता गोकुलको पसलतिर यसो
ए हो ल, म आइहालेँ ल, स्पिकर लिएर आउनु पऱ्यो क्या।
जाउँ न त नि, जाउँ चलो।
फाइनल गरेँ क्या अहिले। माइलाले दियो तँलाई? दिने भएन?
के स्पिकर? कुन स्पिकर?
ब्लुटुथ
कत्रो ल्यायो माइलाले? ए त्यही यसले बजाउनुलाई म आएको।
आउनु त यसले ल्याएको अरे,
कसले ल्याएको?
चबाउने खाना बिरा होला त्यो त्यहाँ।
ए तैँले ल्याएको स्पिकर? ए यसले त फिल्म यसले त एउटा सानो सर्ट मुभी खेल्न लागेको सबै चिज बोकेर हिँड्ने रहेछ त।
सबै ल्याएको रहेछ नि।
माइक पनि छ कस्तो वाला?
छ त आइफोनमा माइक टाइप सी दुईवटा प्लग छ, त्यस्तोमा हालेर बोल्ने क्या।
यसले त सब
सर्ट मुभी होइन, यसले अझ यसो क्यामेरा अझै कम सम भइहाल्छ।
होइन, गोप्रो पनि हानेकै हो त्यति मन त। यसले 4K HD camera अनि हान्नु भनेको मामुली, मलाई कति गाँड फटेको थियो त्यो क्यामेरा किन्नलाई।
मैले त सस्तो पऱ्यो हो नि त तिमी।
यसले अब इन्डियाबाट यहाँ 3500, अनि त्यो इन्डियाको यसले किनेको अनुसारले 2200 समथिङ 2400मा आयो। अनि यसलाई त अनि मलाई भन्दा त फाइदा भयो नि त,
2200 2400 होइन, उहाँको 1800 ल्यायो होइन, 1400।
1400।
अनि
अनि यतातिर 2200 2400 त पऱ्यो नि समथिङ। अनि यसलाई त कम फाइदा पऱ्यो त, घाटो त मलाई पो पऱ्यो त।
के गर्छ
यो पिपल गाछी चाहिँ खडेरी गएर
त्यही त भने।
खुलित्त भइसकेको रहेछ पिपल गाछी त होइन।
त्यो बोली हिँड्दो रहेछ, तँलाई म ल्याएर दिन्छु तेरो बर्थडेको दिनमा। कहिले तेरो बर्थडे?
ए मेरो बर्थडे आउनु त अझै बाँकी छ त कान्छ, 8 महिना
ए यसको अब सालाको बर्थडे कहिले हो?
1 वर्ष बाँकी छ लगभग। हेलो मिजामै। ए जोलीको पसल त ऊ मन्दिर यता छ, जोलीको पसल त ऊ। ल जोली दोस्त तिम्रो पसलको त यता माबेन भएर बसिरहेको रहेछ हेर। जोलीको पसलमा यतातिर के लाग्यो भन्दाखेरि दाउराहरूको बगान लागिसकेको छ जोलीको पसलमा। जोलीले म यहीँ केही गर्छु भनेको थियो, तर त्यो कुरा मात्रै भयो।